नमस्कार भाइ बहिनीहरू, म सञ्जय कुमार चौधरी सामाजिक अध्ययनको सहजकर्ताको रूपमा उपस्थित भइसकेको छु र तपाईहरूले पनि आज पहिलो क्लासमा स्वागत छ। आज हामीले सामाजिक अध्ययनको विषयगत भन्दा पनि त्यसको ओभरअल प्रश्नपत्रहरू कसरी तयारी हुन्छन्, कसरी हामीले फोकस्ड भएर एकदमै केन्द्रित भएर हामी परीक्षाको लागि तयारी गर्न सक्छौँ, कुन पाठबाट कति अङ्कभारका प्रश्नहरू सोधिन्छन्, कस्ता प्रकृतिका प्रश्नहरू सोधिन्छन्, तयारी कसरी गर्ने, यी विविध पक्षहरूलाई समेटेर आज हामी छलफल गर्नेछौँ। र तपाईहरूलाई थाहा छ, जहिले पनि पहिलो क्लास एउटा वार्म अप क्लासको रूपमा रहन्छ, एउटा ओरिएन्टेसन क्लासको रूपमा रहन्छ र आज पनि पहिलो क्लास तर एकदमै महत्त्वपूर्ण क्लास हो। किन महत्त्वपूर्ण हो भन्दाखेरि कुनै पनि लिखित परीक्षाको तयारी गर्नको लागि हामीले सबैभन्दा पहिलो जान्ने कुरा के हो भन्दाखेरि प्रश्नहरू कसरी तयार गरिएका हुन्छन्। यदि हामीले प्रश्नलाई समात्न सक्यौँ भने, प्रश्नलाई बुझ्न सक्यौँ भने, प्रश्नलाई विश्लेषण गर्न सक्यौँ भने हामीलाई तयारी गर्न सजिलो हुन्छ, सहज हुन्छ। त्यसै सेरोफेरोमा आज हामी कुरा गर्नेछौँ। भाइ बहिनीहरू, ल एकदमै तयारी भएर बस्नुहोस्। आज हामी सुरु गर्छौँ। सामाजिक अध्ययनमा जम्मा 10वटा एकाइहरू रहेका छन्। हेर्नुहोस्, 10वटा एकाइहरू रहेका छन् र यी 10वटा एकाइहरूलाई समेटेर नै प्रश्नपत्र तयार गरिन्छ। अब कुन एकाइबाट कति अङ्कभारको प्रश्नहरू सोधिन्छन्, ती कस्ता कस्ता किसिमका प्रश्नहरू सोधिन्छन्, त्यसमा जाउँ है त। एकाइ 1 हामी र हाम्रो समाज है। हामी र हाम्रो समाजमा 4वटा पाठहरू छन् है। तपाईहरूले ती 4वटा पाठहरू तयारी गर्दाखेरि कति अङ्कभार तयार गर्नुहुन्छ? 5 अङ्कभार तयार गर्नुहुन्छ। 5 मार्क्सको तयारी भयो त्यो है। अब ती एकाइ 1बाट कति अङ्कभारका प्रश्नहरू हुन्छन्? 5 अङ्कभारका जम्मा। त्यसमा पनि अति छोटो उत्तर आउने एउटा प्रश्न सोधिन्छ है, जसको अङ्कभार 1 रहन्छ र अर्को छोटो उत्तर आउने प्रश्न सोधिन्छ जसको अङ्कभार 4, भनेपछि 4 र 1 5 अङ्कभारका प्रश्नहरू सोधिन्छन्। एकाइ 2 विकासका पूर्वाधार है। विकासका पूर्वाधारबाट अति छोटो उत्तर आउने 1 र छोटो उत्तर आउने 1, भनेपछि 1 र 4, एकाइ 2बाट पनि 5 अङ्कभारका प्रश्नहरू सोधिन्छन्। एकाइ 3 हाम्रो परम्परा एवं सामाजिक मूल्य र मान्यता भन्ने पाठ छ है। अब यसबाट जम्मा अङ्कभार 8 रहेको छ। 8 अङ्कभारका प्रश्नहरू सोधिन्छन्, 8 मार्क्सका प्रश्नहरू सोधिन्छन्, जसमा छोटो उत्तर आउने प्रश्न दुईटा 4-4 अङ्कभारका हुन्छन्, भनेपछि जम्मा 8 अङ्कभारका प्रश्नहरू सोधिन्छन् यहाँबाट। यो एकाइ 3बाट अति छोटो उत्तर आउने प्रश्न र लामो उत्तर आउने प्रश्न सोधिँदैन है। यहाँबाट दुईटै प्रश्न भनेको छोटो उत्तर आउने हो, 4-4 अङ्कभारका। अब एकाइ 4 सामाजिक समस्या र समाधान, यो एकाइबाट अति छोटो उत्तर आउने दुईटा प्रश्न एक एक अङ्कभारको 2 अङ्कभार भयो। छोटो उत्तर आउने एउटा प्रश्न जसको अङ्कभार 4 हुन्छ, भनेपछि 4 र 2 6 अङ्कभारको है। एकाइ 4बाट 6 अङ्कभारका प्रश्नहरू सोधिन्छन्। त्यसै गरी एकाइ 5 नागरिक चेतना भन्ने शीर्षकको एकाइ, यो एकाइबाट जम्मा 11 मार्क्सका प्रश्नहरू सोधिन्छन् है। 11 मार्क्समा छोटो उत्तर आउने एउटा प्रश्न 4 अङ्कभारको र लामो उत्तर आउने एउटा प्रश्न 7 अङ्कभारको, 7 र 4 11, जम्मा 11 अङ्कभारका प्रश्नहरू सोधिन्छन्। एकाइ 6मा जाउँ है त। एकाइ 6 हाम्रो पृथ्वी भन्ने शीर्षकको रहेको छ र यसबाट जम्मा अङ्कभार 11 रहेको छ। 11 मार्क्सका प्रश्नहरू सोधिन्छन् यहाँबाट, जसमा छोटो उत्तर आउने एउटा प्रश्न 4 अङ्क भारको र लामो उत्तर आउने प्रश्न एउटा 7 अङ्क भारको, भनेपछि 7 र 4 11, एकाइ 6बाट 11 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। एकाइ 7मा जाउँ। एकाइ 7 के छ त? हाम्रो विगत। हाम्रो विगत भन्ने शीर्षकको एकाइ 7बाट 9 अङ्क भारका प्रश्नहरू सोधिन्छन् है, जसमा अति छोटो उत्तर आउने दुईवटा एक एक अङ्क भारको र लामो उत्तर आउने प्रश्न एउटा 7 अङ्क भारको, 7 र 2 9, एकाइ 7बाट 9 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। अब एकाइ 8 हाम्रो आर्थिक क्रियाकलाप भन्ने शीर्षकको जुन एकाइ छ यसबाट पनि 9 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। ती 9 अङ्क भारका प्रश्नहरू कसरी सोधिन्छन्? अति छोटो उत्तर आउने दुईवटा प्रश्न जसको अङ्कभार 1 र 1 भनेपछि 2 अङ्क भारको प्रश्नहरू हुन्छन् र लामो उत्तर आउने एउटा प्रश्न सोधिन्छन् है 7 मार्क्सको, भनेपछि 7 र 2 9, 9 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। एकाइ 9 हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग भन्ने शीर्षक रहेको छ। यसबाट 6 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। अति छोटो उत्तर आउने दुईटा प्रश्न 1 1 2, छोटो उत्तर आउने एउटा प्रश्न 4 अङ्क भारको, 4 र 2 6 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। अब अन्तिम एकाइ 10, एकाइ 10 जनसङ्ख्या र यसको व्यवस्थापन। यो एकाइबाट 5 अङ्क भारका प्रश्नहरू सोधिन्छन्। अति छोटो उत्तर आउने एउटा प्रश्न र छोटो उत्तर आउने एउटा प्रश्न, 4 र 1 5 अङ्क भारका। यसरी सामाजिक अध्ययन 75 अङ्क भारको जुन लिखित परीक्षा हुन्छ त्यसमा यी सबै एकाइलाई समेटेर प्रश्नपत्र तयार गरिएका हुन्छन्। र यसरी हामीले प्रश्नपत्रको बारेमा बुझ्यौँ भने, विश्लेषण गर्न सक्यौँ भने, हामी परिचित भयौँ भने हामीलाई के हुन्छ, कुन एकाइबाट कति अङ्कभारको प्रश्न सोधिन्छन्, कसरी तयारी गर्ने, यसमा हामी एकदमै केन्द्रित भएर हामी तयारी गर्न सक्छौँ है त। अब प्रश्नपत्रकै सम्बन्धमा अरू कुराहरू जस्तै 75 मार्क्सका प्रश्नहरू जुन हुन्छन्, हामीले केही कुरा त बुझिसक्यौँ, जस्तै अति छोटो उत्तर आउने, छोटो उत्तर आउने अनि लामो उत्तर आउने 3 प्रकृतिका प्रश्नहरू हुन्छन् है। अब ती प्रश्नहरू एकाइगत कसरी कसरी आउँछन् त्यसमा पनि जाउँ। अब यसरी हामीले 3 किसिमका प्रश्नहरू हुन्छन्, प्रश्नका प्रकृतिहरू। अति छोटो उत्तर आउने 11 मार्क्सका 11वटा क्वेसन हुन्छन् है। एक अङ्क भारका एक एक मार्क्सका 11वटा क्वेसनहरू के शीर्षकमा सोधिन्छ? अति छोटो उत्तर आउने प्रश्नको शीर्षकमा सोधिन्छन् 11 मार्क्सको है। अब 11 मार्क्सको क्वेसन कहाँ कहाँबाट आउँछ? अघि हामीले एकाइ अनुसार गयौँ, अब हामीले एकाइ अनुसार यहाँ पनि जस्तै कुन कुन एकाइबाट एक एक मार्क्सको आउँछ, एक एक मार्क्सको मात्रै। जस्तै एकाइ 1बाट एउटा प्रश्न, एकाइ 2बाट एउटा प्रश्न, एकाइ 3बाट आउँदैन है, एक मार्क्सको क्वेसन एकाइ 3बाट आउँदैन। एकैचोटि एकाइ 4, एकाइ 4बाट दुईवटा प्रश्न सोधिन्छन् अति छोटो उत्तर आउने। त्यसपछि एकाइ 7बाट अर्को दुईवटा प्रश्नहरू सोधिन्छन्, एकाइ 8बाट दुईवटा, एकाइ 9बाट दुईवटा र एकाइ 10बाट एउटा प्रश्न। यसरी यो सबै समेटेर 11वटा प्रश्नहरू 11 अङ्क भारका है, जम्मा जम्मी प्रश्नहरू अति छोटो उत्तर आउने प्रश्नहरू सोधिन्छन्। अब अति छोटो उत्तर आउने प्रश्नहरू कस्ता खालका हुन्छन्, कस्ता प्रकृतिका हुन्छन्, के के मूल्याङ्कन गर्छन् है। जस्तै 3 किसिमका प्रश्नहरू हुन्छन्। ज्ञान र बोध। अब ज्ञान र बोध अनुसारका प्रश्नहरू कस्ता हुन्छन्? यी प्रश्नहरू पाठमा र बुझाइमा आधारित है, त्यो पाठको बोध हुनु, अलि समझ हुनु र ज्ञानसँग सम्बन्धित प्रश्नहरू हुन्छन्। प्रयोग र सृजनात्मक सिप अलिकति क्रिएटिभ खालका, बच्चाले विद्यार्थीले आफैले केही नयाँ कुराहरू सिर्जना गर्ने, कविता लेख्ने हुन सक्छन्, स्लोगनहरू बनाउने हुन सक्छन्, सानो कथा लेख्नुहोस् भन्ने किसिमका हुन सक्छन् है। अब जस्तै प्रयोग सम्बन्धी प्रश्नहरू भन्दाखेरि डायग्रामहरू सोध्न सक्छन्। यस्ता किसिमका प्रश्नहरू प्रयोग र सृजनात्मक सिप अन्तर्गत पर्दछन्। त्यसै गरी अर्को प्रश्न हुन्छ उच्च दक्षता। उच्च दक्षता भनेको हाई एबिलिटी, हाई क्यालिबर, अलिकति बच्चाहरूलाई सोच्न सक्ने, अलिकति चिन्तन गर्नुपर्छ है, सन्दर्भहरू जोड्नुपर्छ है, किताब मात्रै पढेर, प्रश्नहरू मात्रै घोकेर, उत्तरहरू मात्रै घोकेर त्यो तयारी हुँदैन। त्यो बाहेकका तयारीहरू जस्तै समाजलाई बुझ्ने, सन्दर्भहरू जोड्ने, त्यसपछि जस्तै समालोचना गर्न सक्ने, विश्लेषण गर्न सक्ने, विवेचना गर्न सक्ने, यी यस्ता किसिमका प्रश्नहरू सोधिन्छन्, जसले के मापन गर्छ त्यो विद्यार्थी कतिको सृजनशील छ, कतिको चिन्तनशील छ, त्यो विद्यार्थी कतिको विश्लेषण गर्न सक्छन्। यस्ता किसिमका प्रश्नहरू उच्च दक्षताभित्र पर्दछन्। अब यही प्रकृतिका प्रश्नपत्रहरू अरूमा पनि आउने गर्दछन्। अब जाउँ छोटो उत्तर आउने। छोटो उत्तर आउने प्रश्नहरू 9वटा सोधिन्छन् र प्रति प्रश्न अङ्कभार 4 रहेको हुन्छ। 9 चौके 36, 9 इन्टु 4 भनेपछि 36 मार्क्स, 36 मार्क्सका प्रश्नहरू छोटो उत्तर आउने प्रश्न अन्तर्गत सोधिन्छन्। अब यी प्रश्नहरू कहाँबाट आउँछन् है? एकाइ 1बाट एउटा प्रश्न, एकाइ 2बाट एउटा प्रश्न, एकाइ 3बाट दुईटा प्रश्न, एकाइ 4बाट एउटा, एकाइ 5बाट एउटा, एकाइ 6बाट एउटा, एकाइ 9बाट एउटा र एकाइ 10बाट एउटा। यसरी समग्रमा 9वटा प्रश्नहरू सोधिन्छन्। अब प्रश्नका किसिम अघि अति छोटो उत्तर आउने प्रश्नहरू जस्तै त्यस्तै प्रकृतिका प्रश्नहरू, ज्ञान र बोध, प्रयोग र सृजनात्मक सिप र उच्च दक्षता मापन हुने गरी प्रश्नपत्रहरू तयार गरिएका हुन्छन्। अब जाउँ अन्तिम प्रश्नपत्रको अन्तिम जुन भाग हुन्छ, अन्तिम लामो उत्तर आउने जुन प्रश्न हो ती कति मार्क्सका हुन्छन्? लामो उत्तर आउने 4वटा प्रश्नहरू सोधिन्छन् है, र प्रति प्रश्न अङ्कभार 7 रहेको हुन्छ। 4 इन्टु 7, एउटा प्रश्नको अङ्कभार 7, 7 चौको 28, 28 अङ्कभारको हुन्छ है। अब कहाँबाट सोधिन्छ, कुन कुन एकाइबाट लामो उत्तर आउने प्रश्न सोधिन्छन्? एकाइ 5बाट है, बुझ्नुहोस् है, 1 2 3 4बाट लामो प्रश्न आउँदैन है, एकैचोटि 5 है, 5बाट एउटा प्रश्न, 6बाट एउटा, 7बाट एउटा र 8बाट एउटा है, लगातार छ। 5 6 7 8, 5 6 7 8, यी 4वटा एकाइबाट लामो उत्तर आउने 7-7 मार्क्सको प्रश्नहरू सोधिन्छन्। अब जुन यो 6 एकाइबाट, एकाइ 6बाट सोधिने जुन प्रश्न छ, यो प्रश्न भनेको एकदमै स्योर प्रश्न हो। यो किन स्योर हो भन्दाखेरि एकाइ 6बाट सोधिने प्रश्न भनेको नेपालको नक्सा हो है। यो नेपालको नक्सा वा 3वटा महादेशको बारेमा पढ्नुभएको होला अथवा पढ्नुहुन्छ तपाईँहरूले, उत्तर अमेरिका, दक्षिणी अमेरिका र अफ्रिका। यो अरू क्वेसनमा आउँछ कि त तपाईँ नेपालको नक्सा गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, वा तपाईँ महादेशको नक्सा कोर्न सक्नुहुन्छ। यो दुईटा अप्सनमा हुन्छ है। यो स्योर क्वेसन हो। अब प्रश्नका प्रकृति भनेको अघि जस्तै ज्ञान र बोध, प्रयोग र सृजनात्मक सिप र उच्च दक्षता, यी 3 प्रकृतिका प्रश्नहरू सोधिन्छन्। आज हामीले प्रश्नका विविध प्रकृतिका बारेमा बुझ्यौँ। यसरी बुझ्दै गर्दाखेरि अब पक्कै पनि ध्यान दिनुहोला, हामीले एकाइगत पनि यसरी अङ्कभार छलफल पक्कै पनि गर्दछौँ। यो एकाइबाट जब हामी एकाइ एकमा जान्छौँ, एकाइ एकबाट कति प्रश्नहरू सोधिन्छन्, कति अङ्कभारका प्रश्न सोधिन्छ, पक्कै पनि म फेरि रिपिट गर्नेछु। तर जब तपाईँहरूले तयारी गर्नुहुन्छ परीक्षाको लागि, यसरी दिमागमा के राख्नुहोस् भने यो पाठबाट, यो एकाइबाट यति अङ्कभारका प्रश्नहरू सोधिन्छन्, यस्ता यस्ता प्रकृतिका प्रश्नहरू सोधिन्छन्। जब दिमागमा यो कुरा बस्छ, तपाईँ एकदमै केन्द्रित भएर त्यस्तै किसिमका अभ्यास गर्ने, त्यसरी नै सोच्ने, त्यसरी नै चिन्तन गर्ने, समाजसँग जोड्ने, यसरी हामीले तयारी गर्यो भने सामाजिक अध्ययनमा विस्तृत रूपमा हामीले तयारी गर्न सक्छौँ। नभए सामाजिक अध्ययन पक्कै पनि एउटा चुनौतीपूर्ण विषय हो। यदि हामीले किताबमा मात्रै फोकस गर्यौँ भने, बाहिरसँग जोड्न सकेनौँ भने, चिन्तन गर्न सकेनौँ भने, हामी सृजनशील हुन सकेनौँ भने त्यति उपलब्धिमूलक, त्यति राम्रो अङ्क हामी ल्याउन असमर्थ हुन सक्छौँ। त्यही भएर तयारीको लागि अब सबै विद्यार्थी भाइ बहिनीहरू यो कुरालाई मनन गर्नुहोला र पक्कै पनि म तपाईँहरूको सहजकर्ता, तपाईँलाई प्रत्येक एकाइमा म सहयोग गर्दै, सहज गर्दै कसरी पढ्ने, कसरी तयारी गर्ने त्यसमा साथ दिनेछु। ल, आजको लागि हामी यति नै गरौँ है त। ल, धन्यवाद र नमस्ते, फेरि भेटौँला।